नमस्कार, म हुँ दीपक ढुङ्गाना। विश्वज्योति माध्यमिक विद्यालयबाट विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापलाई सहजीकरण गर्ने उद्देश्यका साथ आज म तपाईहरू सामु उपस्थित भएको छु। र आज अघिल्लो कक्षामा, कक्षा 8 को अघिल्लो कक्षामा हामीले नेपाल कविता पढेका थियौँ र त्यसैगरी आज हामी कक्षा 8 कै नेपाली किताब अन्तर्गत व्याकरणको एक खण्ड कारक र विभक्ति पढ्न लागिरहेका छौँ। त्यसमा विद्यार्थीहरू सम्पूर्णलाई यसमा स्वागत छ। र साथै आज हामी कारक र विभक्ति भनेको के हो हैन, यसलाई कसरी परिवर्तन गर्नुपर्छ र यसमा कस्तो किसिमको प्रश्न आउँछ भन्ने कुराहरू हामीले यो जान्न पर्ने हुन्छ। त्यसको लागि परीक्षामा कसरी प्रश्न, यो कारक र विभक्ति पढिसकेपछि हामीले कस्तो प्रश्नहरूको उत्तर दिन सक्नुपर्छ त भन्ने कुराहरू मैले यहाँ उल्लेख गरेको छु। जस्तै रेखाङ्कित शब्दहरूको कारक छुट्याउनुहोस् भन्ने यस्तो किसिमको एउटा नमुना प्रश्न आउने गर्छ अथवा यस्तो किसिमको प्रश्न आउने गर्छ। र जस्तै क रामले खाना खान्छ, रेखाङ्कित गरेको रामले भन्ने शब्द कुन कारक र कुन व्यक्तिको हो भन्ने, अथवा यसरी पनि प्रश्न सोध्न सक्छ। अर्को, कोष्ठकमा दिएका सङ्केतका आधारमा वाक्य पुरा गर्नुहोस् भनेर पनि यसरी प्रश्नहरू सोध्न सक्छ। त्यसका लागि हामीले के बुझ्नुपर्छ भने पहिला यो विभक्तिको सङ्केत, विभक्तिको नाम, कारकको नाम हामीले जान्नुपर्छ। यो जानेपछि मात्रै हामीले ती प्रश्नहरूको उत्तर लेख्न, उत्तर भन्न सम्भव देखिन्छ र उत्तर भन्न सक्छौँ। तसर्थ मैले यहाँ लेखेको छु, हो यो रेखा छ, यो लाइनबाट यतातिरको विभक्तिको सङ्केत हो। जस्तै ले, लाई, ले, द्वारा, बाट, यिनीहरू विभक्तिको सङ्केत हो भने विभक्तिको नाम चाहिँ प्रथमा, द्वितीय, यसरी यहाँ मैले लेखेको छु, प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी। र यसरी अर्को लाइनमा छ कारकको नाम कर्ता, कर्म, करण, सम्प्रदान, अपदान र अधिकरण। यसलाई हामी यसरी प्रस्तुत गर्न सक्छौँ। अब यसलाई पढ्ने कसरी त भने म एकचोटि पढ्छु। ले प्रथमा, ले प्रथमा कर्ता कारक, ले प्रथमा, ले प्रथमा, लाई द्वितीय, लाई द्वितीय, लाई द्वितीय, ले द्वाराबाट तृतीय, ले द्वाराबाट तृतीय, ले द्वाराबाट तृतीय, लाई लागि निम्ति चतुर्थी, लाई लागि निम्ति चतुर्थी, देखिबाट देखिन पञ्चमी, को का की रो रा री नो ना नि षष्ठी, मा माथि सप्तमी। यसरी हामी ले प्रथमा कर्ताकारक, लाई द्वितीय कर्मकारक, ले द्वाराबाट तृतीय करणकारक, लाई लागि निम्ति चतुर्थी सम्प्रदान कारक, देखिबाट देखिन पञ्चमी अपदान कारक, को का की रो रा री नो ना नि षष्ठी, यसमा कुनै कारक हुँदैन, मा माथि सप्तमी अधिकरण कारक। यसरी विद्यार्थी भाइ बहिनीहरूले पनि यो पढ्न सक्नुहुन्छ। यसरी पढ्नुपर्छ, यो कण्ठस्थ गराउनुहोस् अनि बल्ल हामीले कर्ता कारक, कर्मकारक, करणकारक, सम्प्रदान कारक, अपदान कारक, अधिकरण कारक हामी छुट्याउन सक्छौँ। अब मैले विद्यार्थी भाइ बहिनीहरूलाई यो कर्ता कारक कसरी छुट्याउने हो भन्ने कुराहरू यहाँ बताउन लागिरहेको छु। कर्ता कारक जस्तै रामले, यहाँ हेर्नुहोस्, रामले खाना खान्छ भन्ने छ। कुनै पनि वाक्यमा प्राय कर्ता, कर्म, क्रिया अथवा कर्ता र क्रियापद चाहिँ आउने नै गर्छ। त्यसको लागि सर्वप्रथम हामीले कर्ता के गर्नुपर्छ, छुट्याउन सक्ने हुनुपर्छ। त्यो छुट्याउने कसरी विद्यार्थी भाइ बहिनीहरू? पहिला हामीले वाक्यमा कर्ता कुन हो, कर्म कुन हो, क्रियापद कुन हो भनेर छुट्याउन सक्नुपर्छ। अब मैले भने कर्ता कसरी छुट्याउने त भने जसले काम गर्छ त्यो चाहिँ कर्ता हुन्छ। जस्तै यो वाक्यमा हेर्नुहोस्, रामले खाना खान्छ भन्ने वाक्य छ। यसमा खाने काम भइरहेको छ, त्यो खाने काम कसले गरेको छ? रामले गरेको छ। तसर्थ यो रामले भन्ने चाहिँ कर्ता कारक हो। कर्ता कारक अथवा कर्तामा विभक्तिको सङ्केत लाग्छ भने त्यो चाहिँ प्रथमा विभक्तिको हो। कुरा बुझ्नुभयो? यदि कर्तामा विभक्ति लाग्दछ भने त्यो चाहिँ कर्ता कारकको हुन्छ भनेर मैले यहाँ भने। त्यसै गरी अब क्रियापद भनेको त विद्यार्थी भाइ बहिनीहरूलाई आउँछ। कर्ताले गरेको काम बुझाउने के हो? क्रियापद हो। अब यो कर्म कसरी छुट्याउने हो त भने के र कसलाई भनेर प्रश्न गर्दा, के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आउने शब्द के हो? के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आउने शब्द के हुन्छ? कर्म हुन्छ। जस्तै रामले के खान्छ? खाना खान्छ। रामले के खान्छ? उत्तर के आयो? खाना भन्ने शब्द आयो। यो चाहिँ कर्म हो भन्ने बुझ्नु पर्यो हामीले। जस्तै अब कसलाई भन्यो, रामले भाइलाई पिट्छ। रामले भाइलाई पिट्छ। अब यसमा रामले केलाई पिट्छ भन्न मिल्यो? मिलेन। रामले कसलाई पिट्छ? कसलाईको उत्तर आयो कि आएन? कसलाईको उत्तर चाहिँ भाइलाई आएको कारण यो भाइलाई पनि के हो? कर्म हो। फेरि मैले एकचोटि भने विद्यार्थी भाइ बहिनीहरू, के र कसलाई भनेर प्रश्न गर्दा यो दुईटा मध्ये कुनै एउटाको उत्तर आयो भने त्यो कर्म हुन्छ। यो कारक बुझ्नको लागि यो हामीलाई आधार हो, यो जानेपछि त्यो बुझ्न सकिन्छ भनेर मैले यहाँ प्रस्तुत गरेँ। र विद्यार्थी भाइ बहिनीहरू, अब मैले कुनमा कर्ता कारक कुनमा कर्मकारक हुन्छ भन्ने कुरा यहाँ बताउन लागिरहेको छु। अब जस्तै रामले खाना खान्छ भन्यो, यहाँ अघि मैले भनिसकेँ जसले काम गर्छ त्यो कर्ता हो। रामले भन्ने, रामले यहाँ काम गरेको कारण यो कर्ता हो। यो कर्तामा जहिले पनि त्यहाँ मैले लेखिसकेको छु, यो कर्तामा प्रथमा विभक्तिको सङ्केत लाग्छ। प्रथमा विभक्तिको सङ्केत भनेको यो ले हो। विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस्, यहाँनिर दुई ठाउँमा ले छ, यो त झुक्किन्छ कुन ले हो भनेर झुक्किनु होला। त्यसको लागि मैले यहाँ फेरि बताइदिइहालेँ। यो तेस्रो नम्बरमा भएको ले चाहिँ कस्तो ठाउँमा आउँछ भने जस्तै रामले कलमले लेख्छ, रामले कलमले लेख्छ भन्यो। यहाँनिर यहाँ पनि ले आयो, यहाँ पनि ले आयो, तर कुन कर्ता हो कुन करण हो भन्ने लाग्न सक्छ। म त्यो प्रश्न पार्न चाहन्छु। लेख्ने काम कसले गरेको छ? लेख्ने काम कसले गरेको छ? रामले गरेको छ। जसले काम गर्छ त्यो के हो? कर्ता हो भनेर मैले भनिसकेँ, कर्ता कारक हो भने। त्यसै गरी यो तृतीय विभक्तिको हुन अथवा करण कारक हुनको लागि के आवश्यक हुन्छ भने कर्ताले अथवा कुनै व्यक्तिले गरेको कामको लागि सहयोगी वस्तुमा आउँछ। जस्तै कलम आफै गएर लेख्छ? लेख्दैन। कलम त हामीले लेख्नको लागि सहयोगी वस्तु हो। जस्तै कलम आफै गएर लेख्यो भने त्यहाँ चाहिँ के हुन्छ? कर्ता हुन जान्थ्यो। तर कलम निर्जीव वस्तु हो, त्यो आफै गएर लेख्दैन। तसर्थ लेख्नको लागि सहयोगी वस्तु कलम आएको कारण यो चाहिँ कर्ता कारक होइन, करण कारक हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी 2 नम्बरमा जाउँ। ले लाग्यो भने प्रथमा व्यक्ति हुन्छ कर्ता कारकमा। अब लाई द्वितीय कर्मकारक भनेर हामीले भन्यौँ। अब लाई कसरी कर्मकारक हुन्छ? द्वितीय विभक्ति कसरी हुन्छ, कर्मकारक कसरी हुन्छ भन्ने कुरा मैले यहाँ बताउन लागिरहेको छु। यहाँ लाई पनि यहाँ हेर्नुहोस् दुई ठाउँमा छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस्, लाई यहाँ पनि छ, यहाँ पनि छ। यो माथिल्लो लाई कर्मकारक कसरी हो भनेर सामान्यतया मैले के बुझाउन खोजेँ भने, अघि मैले भनिसकेँ के र कसलाई भनेर प्रश्न गर्दा, के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आउने शब्द कर्मकारक हो। जस्तै मैले भाइलाई पिट्छु, मैले भाइलाई पिट्छु भने अब यहाँनिर यो कर्म हो, के र कसलाईको उत्तर के आयो? भाइलाई आयो। त्यसकारण यो चाहिँ के हो? द्वितीय विभक्तिको हो। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर लाई पनि छ। अब यो लाई चाहिँ कस्तोमा होला भन्ने लाग्ला, मैले यहाँ बताउन चाहेँ। जस्तै मैले भाइलाई कलम दिन्छु, दिने भन्ने अर्थ आयो भने यो जस्तै यहाँ चाहिँ गर्ने भन्ने अर्थ आयो, यहाँ चाहिँ के आयो? दिने भन्ने अर्थ। दिने भन्ने कुनै अर्थ आउँछ भने मात्रै सम्प्रदान कारक हुन्छ। जस्तै मैले भाइलाई चक्लेट किने भन्यो भने लाई आयो, कसैलाई दिने भन्ने अर्थ आयो, सम्प्रदान कारक हुन्छ। यसरी हामी चाहिँ यो लाई र यो लाई बिचको भिन्नता यसरी छुट्याउन सक्छौँ। कस्तो अवस्थामा लाई आयो भने कर्मकारक हुने, कस्तो अवस्थामा लाई आए सम्प्रदान कारक हुने भन्ने कुरा मैले बताएँ। अब यहाँनिर 3 नम्बरमा जानुहोस्, द्वारा बाट। जस्तै यो द्वारा भनेको म बसद्वारा आएँ, मलाई आउनको लागि सहयोगी वस्तु के हो? द्वारा हो। त्यसकारण त्यो द्वारा भनेको के हो? तृतीय विभक्ति हो, त्यसमा करण कारक हुन्छ। यसरी हामीले प्रष्ट पार्न सक्छौँ, हामी प्रष्ट हुन सक्छौँ। अब यहाँनिर झुक्किनु होला, यहाँ पनि बाट छ, यहाँ पनि पञ्चमी व्यक्ति अनि बाट छ, कसरी छुट्याउने होला भन्ने लाग्ला। अब यहाँ सुन्नुहोस्, यो तृतीयको बाट भनेको जस्तै म बसबाट आएँ, म के चढेर आएँ? म सहयोगी वस्तु के हो? बाट हो अथवा बस हो। बसबाट आएँ भन्दाखेरि मलाई आउनको लागि सहयोग केले गर्यो? बसले गर्यो। त्यसकारण यो चाहिँ के हो? करण कारक हो भने यो बाट जस्तै हातबाट मार्कर खस्यो, अब खस्ने अर्थमा अथवा छुटिने भन्ने अर्थमा आयो भने यो बाट हुन्छ, अपदान कारकको बाट हुन्छ। छुट्टिने अर्थमा अपदान कारक, सहयोगी वस्तुको आधारमा करण कारक हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यसै गरी अब लागि निम्ति छ। जस्तै मैले भाइका लागि कलम किने भन्यो भने लागि आयो, चतुर्थी सम्प्रदान कारक। सम्प्रदानको अर्थ कसैको निम्ति दिइन्छ, गरिन्छ भन्ने अर्थ आयो भने हामी यसरी छुट्याउन सक्छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब 5 नम्बरमा देखि देखिन। यो देखि र ह्रस्वदेखि र दीर्घदेखिमा फरक छ। यो ह्रस्व दीर्घ छ। यो देखि भनेको जस्तै म कावसतीदेखि आएँ, म काठमाडौँदेखि आएँ, देखि र देखिन उस्तै हो। यसै गरी छुट्टिने भन्ने अर्थ आयो भने पञ्चमी विभक्तिको अपदान कारक हुन्छ भाइ बहिनीहरू। अब त्यस्तै गरी रामको, रामका, रामकी, राम भयो भने, को, का, की, रो, रा, री, नो, ना, नि भयो भने षष्ठी विभक्ति हुन्छ। यसमा हामीले माध्यमिक तह स्कुलसम्म पढ्दाखेरि यहाँ कारक पढ्नु पर्दैन। मा माथि सप्तमी अधिकरण कारक। जस्तै हातमा के छ? लौरी छ भन्यो भने हातमा के भयो? अधिकरण कारक भयो, सप्तमी विभक्तिको भयो। माथि भन्यो भने के पनि के भयो? सप्तमी विभक्ति अधिकरण कारक भयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यही भनेको आधारमा जस्तै रामले खाना खान्छ, खाने काम कसले गर्यो? रामले। यो रामले जसले काम गर्छ त्यो कुन कारक हुन्छ? कर्ता कारक। भनेपछि यो रामले भन्ने शब्द रामले खाना खान्छमा रामलेमा रेखाङ्कित गरेको छ। रामले चाहिँ कुन कारक हो? कर्ता कारक। मैले कलमले लेख्छु, लेख्ने काम कसले गर्यो? मैले। त्यसो हुँदाखेरि यो मैले कर्ता कारक, कलमले चाहिँ के भयो? करण कारक। किनभने कलमले लेख्नको लागि सहयोगी वस्तु भएर आएको छ। खल्तीबाट पैसा खस्यो, अब खल्तीमा पैसा छ कि छैन होला? त्यही पैसा छैन, त्यसकारण खल्तीबाट पनि के भयो? अपदान कारक भयो। रुखमा चरो छ, मा लाग्ने बित्तिकै कुन कारक हुन्छ? सप्तमी विभक्तिको अधिकरण कारक हुन्छ। यसै गरी जस्तै कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य पुरा गर्नुहोस् भनेर अर्को नमुना छ प्रश्नको। हामी डट डट खाना खान्छौँ। प्रथमा व्यक्ति भनेपछि प्रथमा व्यक्तिमा कुन व्यक्तिको सङ्केत लाग्छ? ले भन्ने लाग्यो। हामीले खाना खान्छौँ भनेर हामीले भर्न सक्ने भयौँ। हामीले खाना खान्छौँ। यसरी म काठमाडौँ आएँ भन्यो भने म काठमाडौँबाट, पञ्चमी व्यक्तिको सङ्केत के छ? बाट, देखि, देखिन, जे लेखे पनि हुन्छ। म काठमाडौँदेखि आएँ भने पनि भयो। यसै गरी हामीले कारक र विभक्ति छुट्याउन सक्छौँ। यसलाई राम्रोसँग अध्ययन गर्नुहोला, त्यसपछि हामीले यो मिलाउन सक्छौँ भन्ने मलाई लागेको छ। र विद्यार्थी भाइबहिनीहरूलाई यसको स्मरणको लागि गृह कार्य मैले यसै विद्यालयको फेसबुक पेज अथवा कक्षाको पेजमा राख्नेछु भन्दै विद्यार्थीहरूको भलो होस् भन्दै म अहिलेको कक्षाबाट विश्राम लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।